गाइस, हल्का नक्कल त पार्नै पर्यो। मेरो कपाल चाहिँ एकदम स्ट्रेट छ अनि मलाई चाहिँ एकदमै कर्ली मनपर्छ। अनि म चाहिँ यसरी कर्ली गराइदिन्छु। त्यस्तो धेरै हेभी कर्ली पनि मन पर्दैन। अब म चाहिँ कर्ली गरेर भिडियो गराउनु पर्यो भनेर सोचिरहेको छु क्या, अनि त्यही भएर चाहिँ मैले कर्ली गराउँदैछु। Hi guys, welcome back to my channel. म चाहिँ अहिले नै गराउने कि भनेर सोचिरहेको थिएँ, तर ठिकै छ। ल, मलाई यति भए इनफ भयो कर्ली। अनि खासै धेरै चाहिँ मैले गराउनु त गराउँदिनँ, अनि म हल्का चाहिँ गराउँछु, अनि यति भए हुन्छ। म अगाडिको पनि केही गराउँदिनँ, हल्का हल्का टुप्पा टुप्पा घुमेको चाहिँ मनपर्छ क्या मलाई चाहिँ। अनि त्यही हो, त्यसैले मैले गराउँदैछु कर्ली कपाल। अनि यो चाहिँ एकदमै अटोमेटिक हेयर कर्लीवाला, एकदमै इजी छ क्या यो कर्ली चाहिँ। अनि गराउनलाई यस्तो भए त भइहाल्यो नि त, होइन? यताको चाहिँ हल्का स्ट्रेट छ मेरो कपाल चाहिँ। अब यसलाई गराउँदा फेरि यतातिर घुमाउनु पर्यो। यसलाई चाहिँ अलिक मजाले घुमाउनु पर्ने हुन्छ। यो सबै यहाँभित्र लगेपछि यो आफै साउन्ड दिन्छ क्या, कर्ली भयो भने चाहिँ आफै भयो कर्ली भनिदिन्छ क्या यसले। सुन्नुभएको छ होला नि, होइन? यस, अब हेर्नु है, 1 2 3 गो। केटीहरूलाई के के चाहिने के छ। Hi everyone, welcome back to my channel. I am Sangita. सबैजना सन्चै हुनुहुन्छ होला। मलाई चाहिँ आज हजुरहरूलाई अलिकता फरक किसिममा देख्नु भएको छ होला। म चाहिँ हेयर कर्ली गरेर आइरहेको छु। मलाई एकदमै मेरो बाल स्ट्रेट छ क्या, अनि मलाई चाहिँ एकदमै यो कर्ली बालहरू एकदमै मनपर्छ। अनि मलाई चाहिँ स्प्रे लगाएर गर्नु चाहिँ बाल ड्यामेज हुन्छ कि भनेर मलाई खासै त्यति चाहिँ युज गर्दिनँ मलाई चाहिँ। अनि आज चाहिँ म कर्ली पनि गरेर आइराखेको छु हजुरहरूमाझ। अनि मलाई चाहिँ कर्ली बाल एकदमै धेरै मनपर्छ। अनि मेरो चाहिँ बाल स्ट्रेट भएर चाहिँ त्यति लङ लास्टिङसम्म चाहिँ हुँदैन। र आज चाहिँ सो यसरी चाहिँ म कहिले पनि भिडियो स्टार्ट गर्नेवाला थिएन। अहिले चाहिँ थोरै गरिराखेको छु। अनि म भिडियो बनाउनको लागि चाहिँ यस्तो गरेको थिएँ। अनि गरौँ न त, अब पहिला पहिला जाडो भएर क्या केही गर्ने जाँगर चल्थेन नि त। अस्ति अस्ति त जाडो एकदम यस्तो जाडो थियो, छुपुक्क कपडा खोलेर छुपुक्क भिडियो मात्रै बनाउने, भिडियोको लागि मात्रै बनाउने गर्न्थ्यो। अहिले चाहिँ ज्याकेटबाट दूर रहेर अहिले चाहिँ यत्तिको अवस्थामा चाहिँ आउने क्रम भइराखेको छ। यो सिजन, यो यतिको मौसम भनेको चाहिँ एकदमै बेस्ट छ क्या, न गर्मी छ न जाडो छ है, ठिक्कको छ क्या। यो समयमा चाहिँ जे गर्न पनि जाँगर चलिराखेको छ। साथसाथै मलाई पनि बाल कर्ली गर्ने जाँगर चल्यो, अनि म कर्ली गरेँ। अनि मलाई चाहिँ कर्ली गरेर भिडियो स्टार्ट पनि गर्न मन लाग्यो। नयाँ नौलो कुराहरू के छ भने म हजुरहरूलाई अभियसली पनि सिकाउँछु भनेको थिएँ, देखाउँछु भनेको थिएँ। सिकाउने कुरा त होइन, म चाहिँ देखाउने कुरामा आइराखेको छु। आज तपाईँहरूलाई पहिला पनि देखाइसकेको थिएँ कि मैले। सो यो पनि नयाँ कलरहरू छ, let's try गर्नुहोस् न, राम्रो हुने रहेछ भनेर म हजुरहरूलाई चाहिँ भिडियो स्टार्ट गरेको छु। आशा छ सबैजनाले मेरो भिडियोलाई लाइक गर्नुहुनेछ, अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ मेरो च्यानल सब्सक्राइब गर्नुहुनेछ। अनि नयाँ नौलो कुराहरू केही छ भने साथीहरू के लिएर आऊँ। अब सिकाउन त हजुरलाई धेरै कुरा नै सिकाउनु छ। अब मैले चाहिँ त्यो कामको लागि म गरिरहेको छैन नि त। स्टिल अहिले पनि मलाई अर्डर नै छ, कार्डिगनको अर्डर। गर्मी लागिसक्यो र पनि कार्डिगनको अर्डर नै छ। सो म कार्डिगनको अर्डर भ्याए लगत्तै म चाहिँ हजुरहरूलाई ब्यागको ट्युटोरियलहरू पनि अभियसली पनि सिकाउँछु। हजुरहरूले चाहिँ बो कसरी जोड्ने, बो बनाउने ट्युटोरियल, बो ब्यागको ट्युटोरियल, सनफ्लावर ब्यागको ट्युटोरियल, एभ्री ब्यागहरूको ट्युटोरियल सिकाउनु भन्नुभएको छ। मैले जति पनि डिजाइनको ब्यागहरू बनाइराखेको छु मेरो पेजमा, म त्यो साथसाथै म नयाँ नयाँ कुराहरू पनि म हजुरलाई त अभियसली पनि सिकाउनेछु। तर अब धेरै छैन, 8-10वटा जति मेरो स्वेटर बनाउनु छ। 8-10वटा स्वेटर बनाइसकेपछि म चाहिँ कन्टिन्यू बाई डेली बाई डेली म हजुरहरूलाई ट्युटोरियल भिडियो यति फाँडी हान्नेछु कि सो हजुरहरू चाहिँ सिक्नको लागि तयार भएर बस्नु। गर्मी सिजनभरिमा चाहिँ हजुरहरूले नयाँ नयाँ कुराहरू सिक्न पाउनुहुनेछ। मैले पनि सिकाउने वाला छु भन्दै आजको भिडियो के हो त भनेर म हजुरलाई सिकाउन वाला छु। मैले चाहिँ जहिले पनि रेड कलरको चेरी बनाउने थिएँ, आज चाहिँ स्ट्रबेरी, चेरी त नै कि स्ट्रबेरी। र आज चाहिँ मैले बनाएको छु क्रिम कलरमा पर्पल कलरको स्ट्रबेरी। यो चाहिँ हजुरहरूलाई कलर कम्बिनेसन कस्तो लाग्यो? मलाई त कस्तो मन पर्यो पर्पल। अनि तर कस्तो नदेखेको यहाँ त, कस्तो कस्तो देख्यो है लाइटमा त है। अनि यो कलर यस्तो मन पर्यो क्या मलाई चाहिँ।
यो पर्पल स्ट्रबेरी पनि एकदमै मन पर्यो। अनि चाहिँ म हजुरहरूलाई देखाउनको लागि रेडी भइराखेको थिएँ, देख्न सक्नुहुन्छ। तर कस्तो एन्टी लाइट अर्कै परेको भएर कस्तो अर्कै देखायो भाइ, यसमा यस्तो देखाइरहेछ पर्पल कलरको। अनि यो हजुरहरूलाई मन परेको छ भने हजुर पनि ट्राई गर्न सक्नुहुनेछ। अब लगाउँदा त कस्तो हुन्छ म हजुरहरूलाई देखाउने छु है त। सो फाइनली गाइस, पर्पल कलरको कार्डिगन, पर्पल कलरको त नभनौँ, पर्पल चेरी भएको कार्डिगन चाहिँ यस्तो भएको छ, देख्न सक्नुहुन्छ। अनि यस्तो मोटा छु नि म अहिले, ओ my God, कति मोटी भएको छु क्या म त अहिले बस्दा बस्दा। अनि ला गर्मी नै हुन थालिसक्यो रहेछ अहिले त, यति लगाउँदा पनि कस्तो पोल्छ हौ दिउँसोमा त भाइ हाम्रोतिर त। पर्पल कलरको। सो हजुरहरूलाई चाहिँ यसको ट्युटोरियल चाहिन्छ भने चाहिँ हजुरहरूलाई मैले पहिला पनि सिकाइसकेको छु रेड कलरमा यो कसरी बनाउने हो भनेर। अनि यसको फुल ट्युटोरियल भिडियो मैले राखिसकेको छु, त्यसमा गएर पनि हजुरहरूले यसरी नै बनाउन सक्नुहुनेछ। यो पर्पल कलरको धागो लिएर हजुरहरूले पनि अब हजुरहरूलाई चाहिँ कस्तो कलरको मनपर्छ त्यही अनुसार गरिदिनु भयो हुन्छ। अनि मैले चाहिँ हजुरहरूलाई यो कस्तो हुन्छ त भनेर देखाउन लागिराखेको थिएँ। यो चाहिँ यस्तो राम्रो भएको छ। यसैमा यो भिडियो लङ भयो भने चाहिँ मैले यसैमा थप्छु, भएन भने चाहिँ मैले फेरि अर्को भिडियो पनि बनाएर यसैमा जोइन गरेर हजुरहरूलाई कस्तो कस्तो कार्डिगनहरू बनाउँछु आज देखाउनेवाला छु। अनि आज चाहिँ दिउँसो भएको भएर अलि धेरै लाइटिङ चाहिँ राम्रो भएन क्या, बिहानमा कस्तो छ्याक्क लाइटिङ हुन्छ, दिउँसोमा चाहिँ खासै त्यस्तो लाइटिङ चाहिँ हुँदैन। सो भन्दै म फेरि अर्को भेट्ने छु। हजुरहरूलाई चाहिँ यो पर्पल पनि मन पऱ्यो भने चाहिँ भन्नुहोला। पनि गरिराखेको छु। र योभन्दा अगाडि चाहिँ म अलिकता हस्पिटलमा बस्नु परेको कारणले चाहिँ 10-12 दिन जति चाहिँ अलिकता ग्यापिङ भयो काममा, र सो त्यसको कारणले चाहिँ नि मैले चाहिँ अलिकता लस भइराखेको छ क्या मलाई चाहिँ सामानहरू बनाउन। सो स्टिल मैले अहिले चाहिँ बनाइराखेको सामानहरू पनि म हजुरलाई के के बनाएँ त भनेर चाहिँ देखाउनेवाला छु। यति लामो समयसम्म पर्खेर हामीलाई ट्रस्ट गरेर बसिदिनु भएको छ नि त, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद पनि भन्नुपर्छ। अनि हजुरहरूको माया साथ सपोर्ट सधैँभरि रहिरहनेछ होइन। अनि धेरैजनाले कमेन्टहरू पनि गरिराख्नु भएको छ। सबैजनाको कमेन्टको रिप्लाई गर्न नसके तापनि म एभ्री कमेन्टहरू चाहिँ मैले चेक गरिराखेको हुन्छु। हजुर अहिले त धेरै जसो म कार्डिगन नै बनाइराखेको भएको कारणले पनि सेम हजुरहरूलाई सिकाइराखेको छु। कतिजनाले चाहिँ मेरो यस्तै मैले रेडी गरिसकेको कार्डिगनहरू देखाउँदा चाहिँ फुल ट्युटोरियल राख्नु भन्नुहुन्छ। मैले चाहिँ अलरेडी पनि फुल ट्युटोरियल राखिराखेको भएर चाहिँ मैले हजुरहरूलाई यसरी बनाउनुहोस्, यो कलरमा पनि राम्रो हुन्छ भनेर चाहिँ मैले चाहिँ देखाइराखेको पनि छु नि त। अनि हजुरहरूलाई थाहा नहुन सक्छ, सो मैले चाहिँ ट्युटोरियलको भिडियो राखिसकेको छु, चेक गर्न सक्नुहुन्छ नेक्स्ट भिडियोमा। अनि अहिले स्टिल गर्मी भइराख्दा पनि अर्डरहरू चाहिँ टन्नै नै छ बनाउनुको लागि। अनि कति कति सामानहरू चाहिँ हजुरलाई देखाउन नपाउने पनि मैले डेलिभरी गरिसकेकै थिएँ। हस्पिटलमा बसेर पनि बुनेको थिएँ कोही कुनै कुनै सामानहरू, त्यो चाहिँ मैले पठाइसकेँ। अनि चुनावको कारणले गर्दा पनि बन्द थियो, अनि धेरै नै वेटिङ भयो भनेर चाहिँ अस्ति भर्खर खुल्यो नि त, अनि त्यही भएर चाहिँ मैले पठाएँ। अनि जे जति सामानहरू बनाइराखेको छु, कस्तो बनाइराखेको छु आज म हजुरलाई देखाउनेवाला छु। फर्स्टमा चाहिँ यो मैले बेबीको कार्डिगन बनाउन थालेको 7 इयर्सको बेबीको लागि। अनि मलाई चाहिँ धेरै जसो अर्डर आउने परेको चाहिँ यस्तै ग्रिन कलर, मरुन कलरमा मात्रै हो धेरै जसो। अनि यो चाहिँ मैले बेबीको कार्डिगन बनाइराखेको छु। अनि मैले हजुरहरूलाई यो कस्तो बन्छ यो पनि देखाउँछु, 7 इयर्सको बेबीको लागि हो। अनि हजुरहरूलाई त मैले कसरी बनाउने भनेर त सिकाइसकेको छु नि त। अनि यस्तो राम्रो छ डिटेलिङ, यस्तो राम्रोसँग बनाइराखेको छु। ग्रिनमा, मरुनमा, यस्तै यस्तै कलरमा छ। नयाँ कलरहरू पनि आइराखेको थियो, स्टिल मैले बनाइराखेको थिएँ, तर मैले चाहिँ पठाएँ। अर्को चाहिँ सेम यसैमा नै बनाउन लागिराखेको छु। त्यो एउटा कार्डिगन चाहिँ मैले रेडी गरिसकेको छु। एकजनाले नै यति धेरै सामानहरू अर्डर गरिदिनु भएको छ क्या, त्यो ट्रस्टको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यसरी पनि मैले पफ फ्लावर चाहिँ बनाइसकेको छु। अब चाहिँ मैले यो स्वेटरहरूलाई जोइन गर्छु। अनि दुईवटा अलरेडी भइसकेको छ। सो दुईवटा चाहिँ यसरी रेडी गरिसकेको छु, यो दुईवटालाई चाहिँ। अनि यो दुईवटा चाहिँ मैले फिनिसिङ गर्दैछु। यसरी चाहिँ फिटिङ गरेर बस्छ। अनि यति धेरै बुनेँ, यो मरुन कलरको यति धेरै बुनेँ कि पकेटमा स्टिल चारवटा कि पाँचवटा अझै यही मरुन नै बनाउनु छ। यही सेम कलर बनाउँदा बनाउँदा ए यो बनाइसकेको छु। अनि दुईवटा चाहिँ त्यो पनि बनाउनेवाला छु। अनि कुन कुन सामानहरू बनाउँछु म हजुरहरूलाई चाहिँ टर्न बाई देखाउनेवाला छु है त। यसमा पनि पकेट नै हो। अनि घाम लागेको छैन, हिजो रातिबाट यता चाहिँ पानी परेको थियो, त्यही भएर अँध्यारो अँध्यारो जस्तो पनि छ। अनि धेरै लामो समय भयो भिडियो नबनाएको, हजुरहरूलाई पनि देखाइहालौँ न त भनेर चाहिँ मैले स्टार्ट गरेको छु है त। यो चाहिँ यस्तो भएको छ। अनि यो बेबीको कस्तो हुन्छ र अर्को पनि कस्तो हुन्छ म हजुरहरूलाई देखाउँछु है त। यो चाहिँ म यसको पकेट राख्दैछु। उता बेबीको पनि बनाइसकेँ, यसरी बनाएको छु बेबीको। रात परिसक्यो, अब चाहिँ यस्तो भएको छ बेबीको पनि। यो चाहिँ 7 इयर्स बेबीको लागि हो। ठिकमा ठिकै हुन्छ होला जस्तो लागेको बच्चाको पनि। अब यो पकेट जोड्छु अनि त्यसपछि भोलि बिहान देखाउँछु हजुरहरूलाई। सो फाइनली सबै सामानहरू चाहिँ रेडी भयो। यही नै हो सामानहरू रेडी भएको। अनि यो फर्स्टमा चाहिँ म हजुरहरूलाई बेबीको देखाउँछु। बेबीको चाहिँ यस्तो राम्रो भएको छ। अनि यसमा पनि मैले चाहिँ यो चाहिँ मम्मी छोरीको सेट भएको भएर अनि सेम बनाइदिएँ क्या। यसमा हिजो चाहिँ मैले प्लेनमा देखाएको थिएँ, आज चाहिँ हजुरहरूलाई यो फुल राखेँ, यसमा पनि फेरि एड गरेँ। अनि यो चाहिँ नि सेम आमा छोरीको लागि, मम्मी छोरीको लागि सेट है यो चाहिँ यस्तो भएको छ। अनि यो, अनि अर्को चाहिँ यो मेहन्दी कलरमा यस्तो भएको छ। यो पनि एकदमै राम्रो छ। अनि अब अर्को त मैले देखाइसकेको छु, यो चाहिँ मरुन कलरको हो अनि यतिको ठुलो। सो सबै सामान चाहिँ अब मैले डेलिभरी गर्नेवाला छु। यहाँनिर चाहिँ धागो निस्केको रहेछ, यसलाई चाहिँ भित्र राखिदिनुपर्छ।
तेरे साथ हूँ मैं हर पल यहाँ, खामोशी भी बोले तेरे दास्तां, रातों की चांदनी तुझसे।